नमस्कार साथीहरू, आज हामी बीबीएस फर्स्ट इयरको अकाउन्टको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टको अर्को एउटा सल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडिको क्लासमा हामीले 2081 इयरको सल्युसन गरेका थियौँ भने आज म 2080 इयरको सल्युसन गर्दैछु। 2080 इयरको सल्युसन। ल, सबैभन्दा पहिले क्वेसनले के भनेको छ भन्ने कुरालाई हेरौँ। रिक्वायर्डमा हेरौँ। नेट प्रफिट आफ्टर ट्याक्स दिएको छ, एउटा सोधेको छ हामीलाई। Quick ratio, debt to total capital ratio, inventory turnover ratio, average collection period, net profit margin, return on shareholder equity गरेर हामीलाई जम्मा सातवटा कुरा रिक्वायर्डमा गरेको छ। र यो हाम्रो चाहिँ कति मार्क्सको छ भने 10 मार्क्सको क्वेसन हो। ल, सबैभन्दा पहिले हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नु भनेको छ। क्वेसनमा दिएको छ मलाई operating profit of the year भनेर 1 लाख रुपिस दिएको छ, बिङ 10% अफ सेल्स, जुन चाहिँ सेल्सको 10% हो। अनि क्वेसनले भनेको छ मलाई इन्कम ट्याक्स is 25%। त्यसपछि यसैको सहायताबाट अब हामी के निकाल्छौँ त? नेट प्रफिट आफ्टर ट्याक्स निकाल्छौँ। अपरेटिङ प्रफिट क्वेसनले मलाई दिएको छ अपरेटिङ प्रफिट भनेर। ल, अपरेटिङ प्रफिट भनेर लेख्नु पर्यो। अपरेटिङ प्रफिट भनेको रुपिज 1 लाख दिएको छ, रुपिज 1 लाख। त्यस पछाडि मैले लेख्नु पर्यो लेस इन्कम ट्याक्स। लेस गर्नुपर्छ मैले इन्कम ट्याक्सलाई। इन्कम ट्याक्स चाहिँ कति पर्सेन्ट छ भन्दा 25% छ। इन्कम ट्याक्स 25% र यो 25% भनेको चाहिँ यही 1 लाखको कति हो त? 25% हो। ल, 1 लाखको 25% भनेको चाहिँ हाम्रो 25,000 आयो। अब 1 लाखबाट हामी 25,000 माइनस गरिदिन्छौँ, 75,000 आयो। अपरेटिङ प्रफिट भनेको बिफोर ट्याक्स थियो भने अब यसमा ट्याक्स घटाए पछाडि चाहिँ हाम्रो आयो net profit after tax। Net profit after tax जुन क्वेसनको रिक्वायर्डको ए नम्बरमा मलाई सोधेको थियो है त। ल, अब त्यस पछाडि मलाई अर्को बी नम्बरमा सोधेको छ क्विक रेसियो। बी नम्बरमा सोधेको छ क्विक रेसियो भनेर सोधेको छ। अब क्विक रेसियोको फर्मुला के हुन्छ भन्दा quick assets by current liabilities हुन्छ। Quick assets by current liabilities हुन्छ। अब यो क्वेसनमा हामीलाई क्विक एसेट्स दिएको छ कि छैन पहिले हेरौँ है त। यो क्वेसनमा मलाई क्विक एसेट्स भनेर दिएको छैन, करेन्ट लाइबिलिटिज चाहिँ दिएको छ। ल, करेन्ट लाइबिलिटिज हाल्न सक्छु म। रुपिज 4 लाख दिएको छ करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिजमा 4 लाख हालिदिने। अब क्विक एसेट्स चाहिँ दिएको छैन। अब मलाई क्वेसनले नेट वर्किङ क्यापिटल दिएको छ, करेन्ट लाइबिलिटिज दिएको छ भने त्यहाँबाट म करेन्ट एसेट्स निकाल्न सक्छु। अनि करेन्ट एसेट्स निकाले पछाडि अनि क्विक एसेट्सतिर हामी फेरि जान्छौँ। ल, त्यसपछि अब हामी वर्किङ क्यापिटलको फर्मुला लगाउँछौँ। वर्किङ क्यापिटल भनेको चाहिँ current assets minus current liabilities हो। Current assets minus current liabilities हो। अब करेन्ट लाइबिलिटिज दिएको छ, वर्किङ क्यापिटल दिएको छ भने मेरो करेन्ट एसेट्स फाइन्ड आउट हुन्छ। वर्किङ क्यापिटल दिएको छ मलाई 7 लाख, यहाँ 7 लाख राख्नु पर्यो। करेन्ट एसेट्स मैले निकाल्नु पर्नेछ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज भने मलाई क्वेसनले दिएको छ, करेन्ट लाइबिलिटिज भनेर मलाई दिएको छ 4 लाख। ल, अब हामी क्यालकुलेसन गर्छौँ करेन्ट एसेट्स। अब करेन्ट एसेट्स कति आउँछ भन्ने कुरामा, ल, यो यतै रह्यो भने 4 लाख यता आउँदा प्लस भयो, 7 लाख प्लस 4 लाख गर्नु पर्यो, 11 लाख। ल, यो 11 लाख भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि करेन्ट एसेट्स आयो। अब मलाई चाहिएको हो क्विक एसेट्स। अब माथि क्वेसनले के भनेको छ भने net working capital rupees 7 lakh that represents rupees 4 lakh inventory value भनेको छ। त 4 लाख भनेको इन्भेन्टरी भ्यालु हो। अब करेन्ट एसेट्सबाट इन्भेन्टरी भ्यालु माइनस गर्यो भने चाहिँ मेरो करेन्ट एसेट्स आउँछ। यसमा प्रिपेड एडभान्स एक्सपेन्सेस छ भने त्यो पनि माइनस गर्नुपर्छ, तर मेरो क्वेसनमा प्रिपेड एक्सपेन्सेस दिएको छैन। ल, त्यसो भए क्विक एसेट्स भनेको चाहिँ करेन्ट एसेट्स माइनस इन्भेन्टरिज गर्नु पर्यो। करेन्ट एसेट्स माइनस इन्भेन्टरिज गर्नु पर्यो। अब करेन्ट एसेट्स भनेको मैले भर्खरै निकालेको छु 11 लाख। अब यसमा मैले इन्भेन्टरिज दिएको छ मलाई 4 लाख, यो म माइनस गर्छु। ल, भनेपछि मेरो आयो 7 लाख, रुपिस 7 लाख।
ल, यो 7 लाख भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि क्विक एसेट्स भयो 7 लाख है त। ल, अब 7 लाखलाई मैले 4 लाखले के गर्नुपर्ने भयो त? डिभाइड गर्नुपर्ने भयो। ल, 7 लाखलाई चाहिँ अब म 4 लाखले डिभाइड गर्छु। ल, 1.75 आयो, 1.75 is to 1। यसको एन्सर भयो 1.75 is to 1। Current ratio र क्विक रेसियोको एन्सर चाहिँ is to वानमा हुन्छ, त्यसैले यो चाहिँ हामीले जति एन्सर आयो त्यसको पछाडि is to one भनेर लेख्नुपर्ने हुन्छ। ल, यो भयो क्विक रेसियो। अब मलाई क्वेसनले अर्को सोधेको छ डेप्ट टु टोटल क्यापिटल रेसियो भनेर सोधेको छ। डेप्ट to total capital ratio C नम्बरमा डेप्ट टु टोटल क्यापिटल रेसियो। अब डेप्ट भन्ने बित्तिकै हामीले लङ टर्म डेप्स बुझ्नुपर्ने हुन्छ। लङ टर्म डेप्सलाई माथिपट्टि राख्नु पर्यो, लङ टर्म डेप्स भनेर। अनि त्यस पछाडि टोटल क्यापिटल भनेको छ। टोटल क्यापिटल भनेको चाहिँ क्यापिटल इम्प्लोइड भयो। ल, क्यापिटल इम्प्लोइड भनेर लेख्ने, long term debts by capital employed into 100 गर्नुपर्छ। अब यो फर्मुला भयो हाम्रो है त। यसमा हामी भ्यालु इनपुट गर्छौँ। अब लङ टर्म डेप्स भनेर के दिएको छ त हाम्रो क्वेसनमा खोजी गरौँ। अब लङ टर्म डेप्स भनेर हामीलाई क्वेसनले दिएको छैन, एउटा क्यापिटल इम्प्लोइड दिएको रहेछ होइन, एउटा सेयर होल्डर इक्विटी दिएको रहेछ। अब क्यापिटल इम्प्लोइड भनेको चाहिँ सेयर होल्डर इक्विटी र लङ टर्म डेप्सको समेसन हो, प्लस हो है त। त्यसपछि क्यापिटल इम्प्लोइड भनेको के हो भन्ने कुरा म यहाँ लेख्छु। क्यापिटल इम्प्लोइड भनेको चाहिँ shareholder equity plus long term debts हो। Shareholder equity plus long term debts गर्यो भने चाहिँ क्यापिटल इम्प्लोइड आउँछ। अब क्यापिटल इम्प्लोइड मलाई क्वेसनले दिएको छ 10 लाख भनेर दिएको छ, यहाँ म 10 लाख लेख्छु। अब सेयर होल्डर इक्विटी मलाई क्वेसनले दिएको छ 6 लाख भनेर, 6 लाख लेख्छु, प्लस के गर्नु पर्यो त long term debts, plus long term debts। अब यो 6 लाख चाहिँ हाम्रो 10 लाखबाट घट्छ। ल, त्यसो भए लङ टर्म डेप्स आयो। लङ टर्म डेप्स कति आयो त भन्दाखेरि 10 लाख माइनस 6 लाख गर्दाखेरि 4 लाख आयो। अब लङ टर्म डेप्समा गएर मैले हाल्नुपर्ने हुन्छ 4 लाख भनेर। अब क्यापिटल इम्प्लोइड त मलाई क्वेसनले नै दिएको छ 10 लाख भनेर। अब 4 लाखलाई 10 लाखले डिभाइड गर्नु पर्यो अनि त्यस पछाडि इन्टु 100 गर्नु पर्यो र यो आउँछ हाम्रो 40%। र यो सी नम्बरमा सोधेको थियो मलाई क्वेसनले डेप्ट टु टोटल क्यापिटल रेसियो। अब डी नम्बरमा सोधेको छ इन्भेन्टरी टर्नओभर रेसियो। र डी नम्बरमा inventory turnover ratio, inventory turnover ratio सोधेको छ। अब यसको दुईटा फर्मुला छ होइन, एउटा cost of goods sold by average inventory। अब हामीसँग ओपनिङ क्लोजिङ इन्भेन्टरिज भनेर छैन, एउटा मात्र इन्भेन्टरिज छ, त्यसो भन्दा त्यो क्लोजिङ नै भयो। र अर्को कुरा भनेको कस्ट अफ गुड्स सोल्ड हामी निकाल्न सक्दैनौँ किनभने क्वेसनमा हामीलाई ग्रस प्रफिट दिएको छैन भने हामीले सेकेन्ड फर्मुला एप्लाई गर्नु पर्यो, sales by closing inventory, sales by closing इन्भेन्टरीलाई use गर्नु पर्यो। अब सेल्सको बारेमा क्वेसनले अघि नै भनेको थियो अपरेटिङ एक्सपेन्सेसमा, अपरेटिङ एक्सपेन्सेस भनेर सरी अपरेटिङ प्रफिट भनेर दिएको थियो हामीलाई 1 लाख, अनि त्यो चाहिँ सेल्सको 10% भनेको थियो है त। ल, त्यसपछि कतिको 10% 1 लाख हुन्छ भन्दा 10 लाखको 10% 1 लाख हुन्छ। त्यस अर्थमा सेल्स भनेको कति भयो त हाम्रो 10 लाख भयो। सेल्सको ठाउँमा हामी 10 लाख लेख्छौँ। अनि त्यस पछाडि हामीलाई इन्भेन्टरी भ्यालु दिएको छ 4 लाख। अब 10 लाखलाई 4 लाखले डिभाइड गर्नु पर्यो। ल, 10 लाखलाई 4 लाखले डिभाइड गर्दा 2.5 आयो। अब टर्नओभरको एन्सर चाहिँ केमा हुन्छ त टाइम्समा हुन्छ। यहाँ 2.5 टाइम्स भनेर हामीले लेख्नुपर्ने हुन्छ। ल, डी नम्बरसम्म भयो। अब ई नम्बरमा हामीलाई सोधेको छ एभरेज कलेक्सन पिरियड भनेर। ल, हामीलाई सोधेको छ ई नम्बरमा एभरेज कलेक्सन पिरियड। ल, अब म एभरेज कलेक्सन पिरियड निकाल्छु। एभरेज कलेक्सन पिरियड है त। एभरेज कलेक्सन पिरियड निकाल्ने फर्मुला भनेको days in a year, days in a year, days in a year by receivable turnover ratio अथवा डेप्टर्स टर्नओभर रेसियो भन्दा पनि भयो, रिसिएबल टर्नओभर रेसियो। अब क्वेसनले मलाई डेज इन अ इयर उसैले पनि दिन सक्छ हैन। अब डेज इन अ इयर दिएको छैन भने मैले 365 राखेँ। अब रिसिएबल टर्नओभर रेसियो चाहिँ मलाई क्वेसनले दिएको छ कि छैन हेरौँ। रिसिएबल, अकाउन्ट रिसिएबल भनेर दिएको छ है त। ल, अकाउन्ट रिसिएबल दिएको छ भने अब हामी रिसिएबल टर्नओभर रेसियो फेरि निकाल्नु पर्ने हुन्छ। रिसिएबल टर्नओभर रेसियो, ल यसको फर्मुला भनेको चाहिँ sales by closing account receivable अथवा अकाउन्ट रिसिएबलै लेख्दा हुन्छ। क्लोजिङ अकाउन्ट रिसिएबल अथवा अकाउन्ट रिसिएबल। सेल्स भनेको हामीलाई थाहा भइसकेको छ, सेल्स 10 लाख हो। अब अकाउन्ट रिसिएबल भनेको मलाई क्वेसनले दिएको छ 3 लाख भनेर। ल, अब 10 लाखलाई चाहिँ 3 लाखले के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। ल, 10 लाखलाई 3 लाखले डिभाइड गरौँ। 365, यो भनेको हाम्रो 3.33 आउँछ। अब 365लाई हामीले 3.33 ले डिभाइड गर्नु पर्यो। ल, यो भनेको चाहिँ कति आयो त भन्दाखेरि 109.5 आयो। ल, 109.5 डेज अथवा 110 डेज भन्दा पनि भयो यसलाई। ल, यो चाहिँ हाम्रो के आयो त भन्दाखेरि average collection period. Average collection पिरियडको answer चाहिँ हाम्रो डेजमा हुन्छ है त। ल, डेजमा हुने भएकाले गर्दा यसलाई 110 डेज लेख्दा पनि हुन्छ। अब एफ नम्बरमा जाउँ। एफ नम्बरमा सोधेको छ net profit margin. Net profit margin भनेर लेखौँ। अब नेट प्रफिट मार्जिनको formula net profit by sales into 100। अब नेट प्रफिट भन्नु र नेट प्रफिट आफ्टर ट्याक्स भन्नु एउटै कुरा हो। अब नेट प्रफिट आफ्टर ट्याक्स भन्नु एउटै कुरा हो। हामीले अगाडि नै निकालेका थियौँ ए नम्बरमा नेट प्रफिट आफ्टर ट्याक्स भनेर 75,000। अनि सेल्स भनेको हाम्रो 10 लाख हो। 75,000लाई 10 लाखले डिभाइड गरौँ, 7.5 आउँछ पर्सेन्टमा है त। ल, यसको एन्सर चाहिँ पर्सेन्टमा हुन्छ। एफ नम्बर भयो। जी नम्बरमा सोधेको छ हामीलाई return on share holder equity सोधेको छ। ल, जी नम्बरमा सोधेको छ हामीलाई return on share holder equity. Return on share holders equity भनेर लेख्नु पर्यो। अब यसको फर्मुला भनेको चाहिँ रिटर्न भन्ने बित्तिकै के हुन्छ हाम्रो NPAT, net profit after tax. अब सेयर होल्डर इक्विटी लेख्नु पर्यो, upon share holders equity. Answer पर्सेन्टमा हुने भएकाले गर्दा इन्टु 100। ल, एनपिएटी भनेको हामीले अघि निकालिसकेका छौँ 75,000 भनेर। अब सेयर होल्डर इक्विटी पनि हामीलाई क्वेसनले नै दिएको छ। सेयर होल्डर इक्विटी भनेर 6 लाख दिएको छ। कति दिएको छ? 6 लाख दिएको छ सेयर होल्डर इक्विटी। अब यसको एन्सर पर्सेन्टमा आउँछ, इन्टु 100 गर्नु पर्यो। 75,000लाई 6 लाखले डिभाइड गरौँ है त। ल, 75,000लाई 6 लाखले डिभाइड गर्दाखेरि हाम्रो आउँछ, यसलाई पर्सेन्टमा लानु पर्यो, 12.5%, 12.5%। ल, यो सल्युसन मैले गरेँ 2080 इयरको है त। 2080 इयरमा हामीलाई एक्जाममा सोधेको थियो, 10 मार्क्समा सोधेको क्वेसन हो यो। र यसको चाहिँ हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स हैन, quick ratio, debt to total capital ratio, inventory turnover ratio, average collection period, net profit margin अनि return on share holder equity सोधेको थियो। यो सबै मैले यहाँनिर सल्युसन गरिसकेको छु। अब म अर्को पनि एउटा क्वेसन गर्दैछु 2079 को है त। यो पनि हामीलाई 10 मार्क्समै सोधेको क्वेसन हो। ल, सबैभन्दा पहिले रिक्वायर्डमा हेरौँ के सोधेको छ। 2079 को क्वेसन।
ए नम्बरमा सोधेको छ मलाई अमाउन्ट अफ सेल्स भनेर सोधेको छ। अब सेल्सको अमाउन्ट निकाल्नु छ भने सेल्सको अमाउन्ट निकाल्ने छुट्टै फर्मुला हुँदैन। हामीसँगै भएका मध्येबाट क्वेसनमा दिएको इन्फर्मेसनहरूको आधारमा बुझेर कुनबाट एप्लाई गर्दाखेरि हाम्रो सेल्सको अमाउन्ट निस्किन्छ, त्यो फर्मुला एप्लाई गर्नु पर्यो। अब हामीलाई दिएको छ एउटा, के दिएको छ भने अपरेटिङ प्रफिट भनेर भनेको रहेछ यहाँनिर 15% अफ सेल्स, सेल्सको 15% चाहिँ अपरेटिङ प्रफिट हुन्छ भनेको छ। अनि अपरेटिङ प्रफिटको भ्यालु चाहिँ 60,000 दिएको रहेछ है त। ल, त्यसपछि अपरेटिङ प्रफिट भनेको चाहिँ सल्युसन, अपरेटिङ प्रफिट भनेको चाहिँ के रहेछ त भन्दाखेरि 15% अफ सेल्स, सेल्सको 15% रहेछ। अब अपरेटिङ प्रफिट कति दिएको छ भन्दाखेरि हामीलाई 60,000 दिएको छ। अब 15% भनेको 0.15 भयो। अब अफ सेल्स भने पछाडि 0.15 सेल्स भनेर लेख्न सक्यौँ हामीले। अब सेल्स निकाल्नु पर्नेछ भने के गर्ने त भन्दा यो 60,000लाई चाहिँ 0.15ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। 15% भनेको 0.15 हो अफ सेल्स भनेपछि अब सेल्सको 0.15% भयो यो चाहिँ है त। सेल्सको 15% भनेको चाहिँ 0.15 सेल्स भयो। अब सेल्स निकाल्न चाहिँ 60,000लाई 0.15ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। 60,000लाई हामीले डिभाइड गर्नु पर्यो 0.15ले र यो हाम्रो कति आयो त भन्दाखेरि 4 लाख रुपिज आयो। ल, अब हामी यहाँ लेख्छौँ सेल्स भनेको कति रहेछ त, रुपिज 4 लाख भनेर लेख्नु पर्यो। ल, हामीले ए नम्बरको सल्युसन गरिसक्यौँ। सेल्सको भ्यालु निकाल्न अपरेटिङ प्रफिटको सहायताबाट निस्कियो है त। त्यसले गर्दा क्वेसन हेर्नुपर्छ हामीले होइन, अनि कसरी निकाल्न सकिन्छ त्यो खोजी गरेर निकाल्नुपर्छ। अब मलाई सोधेको छ इन्भेन्टरी एट इन्ड भनेको छ, यो क्लोजिङ स्टक सोध्यो। अब मलाई इन्भेन्टरी एट बिगिनिङ दिएको छ होइन, अनि अब मलाई इन्डिङ सोध्दैछ। अब मलाई एभरेज दिएको छ कि छैन म हेर्छु। अब यहाँनिर मलाई क्वेसनले एभरेज चाहिँ दिएको रहेन रहेछ। अब एउटा कस्ट अफ गुड्स सोल्ड दिएको रहेछ अनि इन्भेन्टरी टर्नओभर रेसियो भनेको रहेछ। भने पछाडि इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला एप्लाई गर्यो भने इन्भेन्टरी एट इन्ड यानि कि क्लोजिङ इन्भेन्टरी निकाल्न सकिन्छ इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुलाबाट है त। बी नम्बरमा inventory turnover ratio, inventory turnover ratio भनेपछि अब cost of goods sold, cost of goods sold by average inventory। अब एभरेज इन्भेन्टरी भनेको चाहिँ के हो त भन्दाखेरि opening inventory plus closing inventory, opening inventory plus closing inventory divided by 2 हो। अब यहाँनिर बुझौँ है त, cost of goods sold by average inventory हो हाम्रो फर्मुला होइन। अब एभरेज इन्भेन्टरी भनेको चाहिँ opening inventory plus closing inventory divided by 2 हो। अब डिभाइड भित्रको पनि फेरि अर्को डिभाइड छ भने योदेखि तलको भ्यालुलाई हामी कहाँ राख्न सक्छौँ त, मल्टिप्लाईमा लगेर राख्न सक्छौँ। त्यसो हुँदा इन्टु टूलाई मैले यता साइडमा राखेँ। अब इन्भेन्टरी टर्नओभर रेसियो कति दिएको छ भन्दाखेरि मलाई दिएको छ 8 times, 8 times cost of goods sold दिएको छ मलाई 80% भनेको रहेछ। यो 80% भनेको चाहिँ सेल्सको 80% हो। अब यहाँ हामीले सेल्स निकालिसकेका छौँ, अघि नै 4 लाख निकालेका छौँ र सेल्सको 80% चाहिँ कस्ट अफ गुड्स सोल्ड भनेको रहेछ। त्यसो हुँदाखेरि 4 लाखको 80% गऱ्यौँ भने चाहिँ हाम्रो 3,20,000 आउँछ। 3,20,000 लेख्नु पर्यो। अब ओपनिङ इन्भेन्टरी भनेको इन्भेन्टरी एट बिगिनिङ भनेर दिएको छ मलाई क्वेसनले 60,000, त्यसलाई लेख्नु पर्यो। अब क्लोजिङ इन्भेन्टरी भनेको चाहिँ मैले निकाल्नु पर्ने हो, मैले निकाल्नु पर्ने क्लोजिङ इन्भेन्टरी हो। अब यतापट्टि हाम्रो चाहिँ मल्टिप्लाई बाई 2 छ है त। ल, अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 8 इन्टु 60,000, 4,80,000 भयो। अब यो 8 र क्लोजिङ इन्भेन्टरी पनि हामी मल्टिप्लाई गर्छौँ। 8 क्लोजिङ इन्भेन्टरी भयो अनि इक्वल्स टु अब यो 3,20,000 र यो 2 मल्टिप्लाई हुन्छ 6,40,000। ल, अब के गर्ने त भन्दाखेरि हामी क्लोजिङ इन्भेन्टरी निकाल्दैछौँ है त। अब क्लोजिङ इन्भेन्टरी निकाल्नको लागि चाहिँ ल यो क्लोजिङ इन्भेन्टरीसँग भएको 8लाई चाहिँ हामीले यहाँ तल राख्नुपर्ने हुन्छ। अब यो यतै रहँदाखेरि यो 4,80,000 यता जाँदा हाम्रो माइनस हुन्छ हैन। 6,40,000 माइनस 4,80,000 गर्नु पर्यो अनि डिभाइडेड बाई 8 गर्नु पर्यो है त। ल 6,40,000 माइनस 4,80,000 गर्नु पर्यो, अनि त्यस पछाडि हामीले के गर्नु पर्यो, डिभाइडेड बाई 8 गर्नु पर्यो। ल यो हाम्रो एन्सर आयो 20,000। यसको एन्सर आउँछ रुपिस 20,000 आउँछ। अब 4 लाख माइनस 6,40,000 माइनस 4,80,000 गर्दाखेरि चाहिँ हाम्रो एन्सर आउँछ 1,60,000। अनि यसलाई चाहिँ 8ले डिभाइड गरे पछाडि आयो रुपिस 20,000 क्लोजिङ इन्भेन्टरी। र हामीले यो क्लोजिङ इन्भेन्टरी बी नम्बरको सल्युसन गऱ्यौँ। अब सी नम्बरमा हामीलाई सोधेको छ करेन्ट रेसियो भनेर सोधेको छ। Current ratio. अब करेन्ट रेसियोको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि current assets by current liabilities, current assets by current liabilities हुन्छ। Current assets by current liabilities गर्नु पर्यो। अब करेन्ट एसेट्समा के के पर्छ भनेर हेरौँ है त हामी। ल करेन्ट एसेट्समा पर्ने कुराहरू चाहिँ हामीलाई के के दिएको छ भन्दाखेरि एउटा करेन्ट एसेट्समा पर्ने कुराहरू हामीलाई त्यसरी दिएको छैन। करेन्ट लाइबिलिटिज दिएको छ, क्विक एसेट्स भनेर दिएको छ, अनि त्यस पछाडि भनेको चाहिँ इन्भेन्टरिज। ओके, ल अहिले भर्खरै हामीले क्लोजिङ इन्भेन्टरिज निकालेका छौँ। त्यसो हुँदाखेरि करेन्ट एसेट्स भनेको चाहिँ अरू प्रिपेड एक्सपेन्सेसहरू छ कि छैन मैले हेरेँ। अरू प्रिपेड एक्सपेन्सेस, एडभान्स एक्सपेन्सेस हाम्रो क्वेसनमा छैन। त्यसो हुँदाखेरि चाहिँ क्विक एसेट्समा अहिले भर्खरै हामीले फाइन्ड आउट गरेको इन्भेन्टरिजलाई के गर्नु पर्यो, प्लस गर्नु पर्यो। ल करेन्ट एसेट्स निकाल्नको लागि चाहिँ क्वेसनमा दिएको क्विक एसेट्स, क्वेसनमा हामीलाई क्विक एसेट्स दिएको छ, यसमा हामीले भर्खरै निकालेको क्लोजिङ इन्भेन्टरीलाई प्लस गर्नु पर्यो। क्लोजिङ इन्भेन्टरीलाई चाहिँ प्लस गर्नु पर्यो। ल क्विक एसेट्स कति दिएको छ भन्दा 1,80,000 दिएको छ। अनि त्यस पछाडि क्लोजिङ इन्भेन्टरिज चाहिँ हामीले निकालेका छौँ 20,000। ल यो दुईटा भ्यालुलाई प्लस गरिदिउँ, 2 लाख आयो। अब करेन्ट एसेट्स भनेको 2 लाख रहेछ भने करेन्ट लाइबिलिटिज पनि हामीलाई दिएको छ 1 लाख भनेर। 2 लाखलाई 1 लाखले डिभाइड गर्दा 2 आयो, 2:1 भयो। करेन्ट रेसियो र क्विक रेसियोको एन्सर भनेको चाहिँ is to वानमा हुन्छ। यो current ratio is to 1, 2:1 भयो। ल यो करेन्ट रेसियो भयो। अब अर्को छ डेप्ट टु टोटल क्यापिटल रेसियो। ल मैले यसलाई मेटाएँ। ल मलाई सोधेको छ डेप्ट to total capital ratio, D नम्बरमा डेप्ट टु टोटल क्यापिटल रेसियो भनेर लेख्नु पर्यो। अब डेप्ट भन्ने बित्तिकै माथि लेख्नुपर्छ हामीले लङ टर्म डेप्ट भनेर, long term debts by capital employed, long term debts by capital employed into 100। ल अब लङ टर्म डेप्समा के पर्छ भन्ने कुरा खोजी गरौँ हामी। लङ टर्म डेप्समा पर्ने कुरा क्वेसनले मलाई डाइरेक्ट दिएको रहेछ, लङ टर्म डेप्ट भनेरै दिएको रहेछ 1,50,000। त्यस पछाडि अब क्यापिटल इम्प्लोइडको पालो आयो। क्यापिटल इम्प्लोइड चाहिँ हामीले यहाँनिर निकाल्नु पर्ने भयो। ल क्यापिटल इम्प्लोइड निकाल्नको लागि चाहिँ हामीलाई के के दिएको छ भन्दाखेरि सेयर क्यापिटलमा पर्ने कुरा दिएको छ, अनि रिजर्भ एन्ड सरप्लसमा पर्ने कुरा दिएको छ र मिसिलिनियस एक्सपेन्डिचरमा पर्ने कुरा पनि हामीलाई दिएको छ। ल अब मैले यहाँ लेखेँ क्यापिटल इम्प्लोइडमा पर्ने कुराहरू के के हुन् भन्ने कुरा मैले यहाँ खोजेर लेख्नुपर्ने भयो है त। ल एउटा इक्विटी सेयर क्यापिटल पर्छ, क्यापिटल इम्प्लोइडमा एउटा इक्विटी सेयर क्यापिटल पर्ने भयो, इक्विटी सेयर क्यापिटल भनेर लेख्नु पर्यो प्लस त्यस पछाडि भनेको मलाई अर्को दिएको छ जेनरल रिजर्भ भनेर दिएको छ, equity share capital plus general reserve गर्नु पर्यो। ल जेनरल रिजर्भ पछाडि मलाई अर्को के दिएको छ भन्दाखेरि यसमा पर्ने कुरा भनेको अब लङ टर्म डेप्स पनि पर्यो, plus long term debts, long term debts पनि पर्यो र माइनस मिसिलिनियस एक्सपेन्डिचरको कुरा भनेको मलाई प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ।
Minus preliminary expenses. अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने क्यापिटल इम्प्लोइड भनेको चाहिँ share holder fund plus long term debts हो। सेयर होल्डर फन्ड भनेको equity share capital, reserve and सरप्लसको general reserve र प्रिलिमिनरी एक्सपेन्सेस माइनस गरेपछि सेयर होल्डर फन्ड भयो। त्यसमा लङ टर्म डेप्सलाई प्लस गरिदिने हो। यति गऱ्यो भने हाम्रो क्यापिटल इम्प्लोइड आउँछ। अब क्यापिटल इम्प्लोइडको लागि भ्यालु हाल्दै जाउँ। इक्विटी सेयर क्यापिटलको भ्यालु दिएको छ मलाई 2 लाख रुपिस, अनि जेनरल रिजर्भ भनेर दिएको छ मलाई 1 lakh, general reserve 1 lakh plus long term debts भनेर दिएको छ मलाई 1,50,000, अनि प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ मलाई 20,000। ल यो हामी क्यालकुलेसन गर्छौँ है त, कति आउँछ। 4 lakh, 2 lakh, 3 lakh, 4,50,000, 4,50,000 minus 20,000 गरेपछि 4,30,000 आयो। ल अब हामी क्यालकुलेसन गरौँ। 1,50,000लाई 4,30,000ले डिभाइड गरौँ। 1,50,000 डिभाइडेड बाई 4,30,000 गरौँ अनि इन्टु 100 पनि गर्नु पर्यो है त, पर्सेन्टमा आउँछ यो। 34.88 आयो। ल 34.88%। ल यो डी नम्बर भयो। अब जाउँ ई नम्बरमा। ई नम्बरमा के सोधेको छ भने हामीलाई return on share holder equity सोधेको छ। Return on share holders equity. अब रिटर्न भन्ने बित्तिकै हाम्रो फर्मुलामा एनपिएटी हुन्छ हैन। NPAT by share holder equity लेख्नु पर्यो। NPAT by share holders equity into 100। अब एनपिएटी भनेको कति हो भन्ने कुरा हामीले यहाँ दिएको छ कि छैन हेरौँ। अपरेटिङ प्रफिट भनेर दिएको छ 60,000, यसमा ट्याक्स भनेर दिएको छ 25% भनेको छ भने त्यो हामीले निकाल्नु पर्ने रहेछ। अब सेयर होल्डर इक्विटी पनि निकाल्नु पर्यो, नेट प्रफिट आफ्टर ट्याक्स पनि निकाल्नु पर्यो है त। ल अपरेटिङ प्रफिट भनेर 60,000 दिएको छ। ल म यहाँ गर्दैछु अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिट भनेर मलाई दिएको छ रुपिस 60,000। यसमा लेस गर्नुपर्छ मैले ट्याक्सलाई। ट्याक्स कति पर्सेन्ट दिएको छ भन्दा 25% दिएको छ। ल यो 60,000को 25% गर्नु पर्यो। ल यो 15,000 आयो। ल 60,000मा 15,000 माइनस गरिदिउँ, 45,000 आयो। यो भनेको चाहिँ net profit after tax, net profit after tax गर्नु पर्यो 45,000। एनपिएटीमा मैले लेख्नुपर्छ 45,000। सेयर होल्डर इक्विटी, अब सेयर होल्डर इक्विटीमा के के पर्छ भन्ने कुरा हामी यहाँ निकाल्छौँ। फेरि सेयर होल्डर्स इक्विटी, अब सेयर होल्डर इक्विटीको बारेमा हामीले अघि क्यापिटल इम्प्लोइड निकाल्दाखेरि हैन लेखेका कुराहरू नै हाम्रो लागि सेयर होल्डर फन्ड अथवा सेयर होल्डर इक्विटीमा पर्छन्, तर एउटा पर्दैन, त्यो हो लङ टर्म डेप्स है त। त्यसो हुँदाखेरि equity share capital plus general reserve अनि माइनस प्रिलिमिनरी एक्सपेन्सेस गर्नु पर्यो सेयर होल्डर इक्विटीमा। भनेको एउटा इक्विटी सेयर क्यापिटल पर्यो हैन, त्यस पछाडि अर्को भनेको जेनरल रिजर्भ पर्यो, जेनरल रिजर्भ पनि पर्यो, अनि माइनस के गर्नु पर्यो त प्रिलिमिनरी एक्सपेन्सेस पर्यो। ल प्रिलिमिनरी एक्सपेन्सेसलाई पनि लेख्नु पर्यो। इक्विटी सेयर क्यापिटल भनेको 2 लाख छ, अनि जेनरल रिजर्भ भनेको चाहिँ हाम्रो 1,50,000 छ, जेनरल रिजर्भ 1 लाख छ, जेनरल रिजर्भ चाहिँ हाम्रो 1 लाख छ, जेनरल रिजर्भ 1 लाख, अनि त्यसपछाडि प्रिलिमिनरी भनेको 20,000 छ, यसलाई माइनस गर्नु पर्यो। ल यति गर्दा हाम्रो आउँछ 2,80,000। ल अब यो दुईटै कुरा पत्ता लागिसकेको छ। एनपिएटी 45,000 लेखियो। अब यो भनेको चाहिँ हाम्रो सेयर होल्डर इक्विटी चाहिँ 2,80,000 लेख्नु पर्यो। अब 45,000लाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा 2,80,000ले डिभाइड गर्नु पर्यो अनि इन्टु 100 पनि गर्नु पर्यो है त। यति गर्दा आउँछ हाम्रो 16.07। ल हाम्रो एन्सर आयो 16.07%। ल यो मैले निकालेँ return on share holder equity. अब मलाई सोधेको छ डिभिडेन्ड पर सेयर र नेट प्रफिट मार्जिन।
डिभिडेन्ड पर सेयर, एफ नम्बरमा डिभिडेन्ड पर सेयर, यसलाई हामी सर्ट फर्ममा डिपिएस पनि भन्छौँ। डिभिडेन्ड पर सेयर निकाल्न के गर्नु पर्यो भने dividend paid to share holder गर्नु पर्यो। ल, dividend paid to share holder, dividend paid to equity share holder है त, equity share holder, dividend paid to equity share holders divided by number of equity share outstanding, number of equity share outstanding गर्नु पर्यो। अब dividend paid to equity share holder भनेको चाहिँ नि यहाँ क्वेसनले मलाई इक्विटी डिभिडेन्ड भनेर दिएको छ। इक्विटी डिभिडेन्ड 20,000 हाल्नु पर्यो। अब नम्बर अफ इक्विटी सेयर निकाल्नलाई चाहिँ के गर्नु पर्यो भने मलाई इक्विटी सेयर क्यापिटल भनेर दिएको छ क्वेसनमा, एट the rate rupees 100 is भनेको छ अनि पैसा 2 लाख दिएको छ। यो 2 लाखलाई 100ले डिभाइड गर्नुपर्छ हैन। 2 लाखलाई 100ले डिभाइड गरे पछाडि चाहिँ जे आउँछ त्यो चाहिँ मेरो लागि के हो त, नम्बर अफ सेयर हो है त। ल, त्यसो हुँदाखेरि 2 लाखलाई 100ले डिभाइड गर्दा 2000 आउँछ। ल, 2000 यहाँ लेखेँ। अब 20,000लाई 2000ले डिभाइड गरे पछाडि कति आयो भन्दा 10 आयो, रुपिस 10 भयो। यो चाहिँ हाम्रो डिभिडेन्ड पर सेयर हुने भएकाले रुपिस 10 पर सेयर। ल, अब जी नम्बरमा सोधेको छ मलाई net profit margin, net profit margin भनेर लेख्नु पर्यो। अब नेट प्रफिट मार्जिनको फर्मुला भनेको net profit by sales, net profit by sales into 100। अब नेट प्रफिट कति हो भन्ने कुरा हामीले अघि नै निकालेका थियौँ। नेट प्रफिट भनेको चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स है त, अघि हामीले गरेका थियौँ, हाम्रो 45,000 आएको थियो। ल, 45,000 यहाँ हाल्नु पर्यो नेट प्रफिट आफ्टर ट्याक्स। अब सेल्स भनेको चाहिँ मैले सुरुमै निकालेको थियो ए नम्बरमा, सेल्स भनेको चाहिँ हाम्रो 4 लाख आएको थियो इन्टु 100, 1 नम्बर ए नम्बरको क्वेसनमा निकालेको थियो। अब नेट प्रफिट मार्जिन हाम्रो पर्सेन्टमा आउँछ। 45,000लाई चाहिँ अब हामी डिभाइड गर्छौँ, 45,000लाई डिभाइड गर्छौँ 4 लाखले, ल अनि इन्टु 100 पनि गर्छौँ। यति गर्दा आउँछ 11.25%। ल, यो भयो हाम्रो 11.25%। ल, ठिक छ। अब यो सल्युसन मैले गरेँ 2079 को सल्युसन र योभन्दा अगाडि मैले 2080 को पनि सल्युसन गरेको छु र आजको क्लासमा मैले 2080 इयर र 2079 इयरको सल्युसन गरेको छु। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेमा 1 लाइक गर्न पनि नबिर्सिनुहोला। Thanks for watching.